स्वागत छ यहाँलाई सेवा मिडियामा।
धन्यवाद।
आजको वार्ता चाहिँ के भयो?
आजको वार्तासम्म चाहिँ वास्तवमै भन्नु हो भने यो 2019 सालमा पनि यो कुरा दोहोरिएको थियो। त्यो कुरालाई दोहोऱ्याउनेदेखि वास्तवमा केही भएको छ जस्तो मलाई लाग्दैन, किनभने 2019 सालमा पनि वेलफेयरतिरै ढल्काएको थियो भने यसपालि पनि हुनु त भित्र बोलेर आउनेहरू त अब के अब त्यति प्रश्न हामीले बुझेको छैन, तर अहिले बुझेअनुसार चाहिँ 2019 सालमा जुन हाम्रो वेलफेयरतिर ढल्काएको थियो अहिले पनि त्यो कुरा बुझेको छ। अनि यिनीहरूले एउटा कुरा के गर्नु खोजिराखेको छ भने लिम्बरिङ गराउँदैछ हामीलाई, गोर्खाहरूलाई खलबल्याउने काम भएको मैले किन देखेको छुइनँ। किनभने अब नेपालमा गएर नेपालमा बुझेर यहाँ जति पनि हाम्रो ब्रिटिस गोर्खाहरूलाई हेर्ने जुन यहाँको मिनिस्टर अफ डिफेन्सका मन्त्रीले पनि म पनि नयाँ छु, नेपालमा गएर बुझेर आउँछु भन्नु चाहिँ लम्ब्याउनेतिर मात्रै गइरहेको जस्तो बुझिएको छ।
पहिला पनि वार्ताहरू थुप्रै भइरहेछन्, यसपटकको वार्ताबाट केही आशा गर्न सकिन्छ?
हजुर, खासमा यस्तो वार्ताहरू धेरैचोटि भइसके, धेरैचोटि आशाहरू लिएकै हो, तर कुनै कुराहरू चेन्ज भएको देखिँदैन। अब यो हुनु खास चाहिँ भन्नुपर्दाखेरि हामी ब्रिटिस भूपू गोर्खाहरू आफैमा पनि सङ्गठनहरूले जुन कुरा लान्छ नि त्यो कुराहरू नमिलेको पनि बुझ्न सकिन्छ। नम्बर एक, त्यो भनेको एमओडीले चाहिँ एउटा मौका पाएको जस्तो बुझिन्छ यसमा चाहिँ, किनभने हामीलाई खलबल्याउने नमिलाउने अनि माथि गएपछि उहाँबाट यो भयो त्यो भयो भनेर जसरी हुन्छ हामीलाई अल्मल्याउनेतिर गएको देखिन्छ। किनभने 2013 सालदेखि यताको कुरा हो होइन, 2013 सालको अनसनले पनि यो कुराहरू ल्याएको हो, 2019 सालको वार्तामा पनि यो कुरा आएको हो। र अहिले आएर यो गएर फेरि अझै कसरी हुन्छ पालाका मेरो अर्थ मेरो बुझाइमा भन्नुपर्दा र सिधा अर्थमा पाकापाकीले बुझ्ने अर्थमा भन्नुपर्दाखेरि यो गोर्खाहरू अब कति पो छ र सकेर केही गरौँला भन्ने उनीहरूको विचार अरू केही पनि छैन। त्यसमा
अबको वार्ताबाट उपलब्धि हासिल भएन भने थप दबाबको योजनाहरू के सोचिराख्नु भएको छ?
थप दबाबको योजनाप्रति चाहिँ हामी नेपाल सरकार, विशेष गरेर त हामीले नेपाल सरकारले ध्यान दिनुपर्ने कुरा आउँछ। हामी भुपु जति उफ्रे पनि हाम्रो सरकार नेपालमा छ नि, नेपाल सरकारले त्यो ध्यान दिएछ भने यो लामो नजाने हो। एक त नेपाल सरकारको स्थिरता छैन, नम्बर दुई हामी गोर्खाहरू ठिक ठाउँमा छैनौँ, त्यही भन्छु। किनभने एउटा आफ्नो एजेन्डाले अडिगमा लानुपर्ने हुन्छ, तर जुन एजेन्डाहरू छन् आफ्नो आफ्नो एजेन्डाहरू छन् त्यो एजेन्डाहरू नै अडिगमा छैन। तर म फ्युचरमा के देख्छु भने यदि हामी गोर्खाहरू एक त भएको देखिन्छ, एकता भनेको के हो? एकता भएर हात मिलाइसकेपछि त्यो एकता हो, तर एकता भएर जाने अलिक परेको कुरा गर्ने माथि कुरा, किनभने माथिदेखि त धेरै मान्छेहरू यहाँ छराएको हुन्छ, सिआइडीहरू लगाएको हुन्छ, कुराहरू लगाएको हुन्छ। हाम्रो गोर्खालीहरू कुन तरिकाले बोल्छ, के काम गर्छ, के सोचेको छ, उनीहरूले सबै बुझिसकेको छन्, त्यति नर्मल छैन उहाँहरू। हजुर,
तपाईँको भनाइको मतलब चाहिँ गोर्खाहरू पनि एकजुट छैन भन्ने हो।
छैन छैन, त्यो छैन। किन गोर्खाहरूको लिडरहरू नै नम्बर एक स्थिरता छैन। नम्बर एक एउटा म के कुरा भन्नु माग्छु भने मैले बुझेअनुसार यो कुनै आधिकारिक कुराहरू होइन, तर अहिले जुन भित्र अहिले वार्तामा बसेर आयो नि त, वार्तामा बस्दाखेरि चाहिँ जुत साहब धन अनि हाम्रो पुष्पा दिदी जानुभयो नि, उहाँहरू त पहिला पनि बस्यो बेचारा, अब धन जुत साहब मात्रै बोलेर आउनुभयो, उहाँहरू 6जना आउनु भएको थियो, हाम्रो 3जना बोल्ने जुत साहब 6जनाले एट्याक गर्दाखेरि त एउटा अन्न पानीको शरीर हो होइन। अब 19 सालमा विद्युत साहबले सही गर्नुभएको छ, त्यो कुरा नै दोहोऱ्याएर फेरि वेलफेयरतिर बगाउँदाखेरि त होइन, पहिला मेरो भुलले गर्दाखेरि मैले सही गरेँ भन्नु पनि मिल्दैन क्या त्यहाँ, भन्नुभयो नि।
तपाईँ त अब लामो समयदेखि गोर्खा को नेतृत्वमा हुनुहुन्छ, यसलाई चाहिँ बराबरीमा लानको निम्ति चाहिँ तपाईँको पहल छ, आगामी दिनमा के रहन्छ?
मेरो पहल निरन्तरता छ, जति पनि हामी यो आन्दोलनमा छौँ डे वानदेखि अहिलेसम्म हामी छौँ र यसमा यसलाई सफल बनाउनुको निमित्त हामी नम्बर वानमा हामी गोर्खाहरू एक हुनुपर्छ, अनि यसमा नेपाल सरकारले पनि चासो दिनुपर्छ, अनि मात्रै सफल हुन्छ, नभए चाहिँ सफल हुने सम्भावना फ्युचरमा हुन्छ होला। तर अहिले हाम्रो यो आन्दोलन 34-35 वर्षको दौडन भइसक्यो र अबसम्म कुनै सफल हासिल गरेको छैन।
हस्, लागि।
हस्, धन्यवाद। Thank you.